के अचम्म लागिरहेछ भने अब खासमा चाहिँ अदालतले धरौटीमा छोड भन्ने, फेरि पुलिसले चाहिँ अनि बाटोबाटै उसकै कार्यालय लिएर जाने, यस्तो नै हुन्छ? हुँदै हुँदैन नि यस्तो त। अब एक ठाउँमा धरौटीमा छोड्ने, फेरि अर्को ठाउँमा बुझाउने, अर्को ठाउँमा धरौटीमा छोड्ने। खासमा चाहिँ पुलिस प्रशासनले खासमा के गर्न खोज्या हो? अब नेपालको कानुन दैवले जानुन, नेपालको कानुन ढुङ्गाले हानुन भने जस्तै त होला नि। अब खासमा भन्नुपर्दा चाहिँ अब विचारमा चाहिँ अब त्यहाँ आशिका दिदीलाई चाहिँ अट्याउनको लागि चाहिँ यसो गरेको हो जस्तो लाग्छ मेरो विचारमा है। अनि रवि लामिछानेलाई पनि त्यस्तै गरिरहेछ। खासमा यो नेपालमा दुखी जनताहरूको लागि त आवाज उठाउनै नपाउने भइयो त। अनि भ्रष्टाचार गर्यो भनेर भन्नै नपाइने भइयो त। सबै मिले महत्त्वमा अब यस्तो आवाज उठाउनेहरूलाई त यसो भन्दै अभद्र व्यवहार, सामाजिक सञ्जालको दुरुपयोग भन्दै कोच्दै गऱ्यो भने त नेपालमा त कोही पनि जनताहरू त बाँकी रहँदैन। त्यही पार्टीका झोलेहरू अनि पार्टीमा बसेका यो ठुला बडा भनाउँदाहरू भ्रष्टाचारीहरू मात्रै बाँकी हुन्छन्। अनि जनता उर्लेर हात हतियार लिएर उठ्न पर्यो भने त फेरि यिनीहरूको त धोती फुस्किन्छ त। तपाईँलाई के जस्तो लाग्छ तपाईँलाई? यसो हाम्रो नेपाली जनताहरू मनदेखि नै सोचेर कमेन्ट गर्नुहोस् त, यो के गलत हो कि? यो आशिका दिदीले बोल्नुभएको, विभिन्न यो भ्रष्टाचार सम्बन्धी बोल्नुभएको, गरिब जनता दिनदुखीको लागि आवाज उठाउनु भएको यो के गलत थियो? तपाईँ आफै भन्नु त। अब एउटा पोस्ट आएको रहेछ, मैले यहाँ साइडमा पनि राखेको छु। यो पोस्टमा चाहिँ के लेखेको छ भनेर म तपाईँलाई पढेर सुनाउँछु है त। पशुपति क्षेत्र विकास कोषका कर्मचारीको विषयमा तामाङले गौशालाका डिएसपी सुखदेव खनालसँग विवाद गरेकी थिइन्। प्रहरीसँग उनले विवाद गरेको विषय भिडियो सामाजिक सञ्जालमा भाइरल छ। उनले प्रहरीको काममा अवरोध सिर्जना गरेको आरोप रहेको छ। पुस 26 गते पशुपति क्षेत्र विकास कोषको पत्र जारी र पुस 25 गतेको प्रहरी प्रतिवेदनका आधारमा उनी पक्राउ परेकी थिइन्। काठमाडौँस्थित प्रहरी वृत्त गौशालाले उनको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गर्दा आज उनी धरौटीमा रिहा भएकी हुन्। उनी छुटेपछि फेरि गौशाला प्रहरीले आफ्नो साथैमा कार्यालय लगेको छ। भक्तपुरको जग्गास्थित प्रहरी वृत्तमा पनि उनीविरुद्ध मुद्दा भएका कारण भक्तपुर प्रहरीको जिम्मा लगाइनेछ। उनीविरुद्ध भक्तपुरमा पनि अभद्र व्यवहार मुद्दा दर्ता भएको छ। काठमाडौँका प्रजिअ ऋषिराम तिवारी भन्छन्, भक्तपुरमा पनि मुद्दा रहेछ, धरौटी बुझाएपछि उता पठाउँछौँ। यस्तो त हुँदै हुँदैन, यस्तो त हुँदै हुँदैन नि। अब यता समाउने, फेरि उता पठाउने, उताबाट धरौटी। खासमा के हो, पैसा चाहियो हो कि? अब ऋण त धेरै नै छ, जनताको टाउकोमा धेरै ऋण पारिसकेको छ भ्रष्टाचार गरेर, होइन? अब फेरि यो यसै नै धरौटीमा समाउँदै छोड्दै गरेर उठाउन ला हो कि के हो? अब गौशालामा त खासमा त अब त्यहाँ त सपोर्ट गर्न पर्ने हो प्रहरीले, झन् प्रहरी विरुद्ध अवरोध गर्यो भनेर यसरी समाउने, उजुरी दायर गर्ने, अनि अदालतले छोड धरौटीमा भनेपछि त छोड्नु पर्दैन, फेरि कार्यालय नै लिएर जाने, के हो पारा? अब जनता नउठी भएन हो, हामी जनता नउठी भएन। हात हतियार बोकेर फेरि पहिलाकै रणभूमि नै बनाउनु पर्छ कि क्या हो? होसियार गरौँ है, होसियार गरौँ यो नेताका झोलेहरू अनि यो ठुला बडाउँदा यो भ्रष्टाचारीहरू। मलाई जहाँसम्म लाग्छ पुलिस पनि बिकेकै छ जस्तो लाग्छ, नत्र त्यसै छोड भनेपछि त छोडिदिनु नि, अदालतले छोड भनेपछि अनि फेरि अनि हामी फेरि उता बुझाउँछौँ, उता पनि रहेछ भन्दै छोड भनेपछि त खुरुक्क छोडिदिनु नि। अचम्म र उल्का, यसरी त हुँदै हुँदैन, यसरी त हुँदै हुँदैन है। नेपालको कानुन कतातिर ढुङ्गाले हानुन कतातिर जानुन भने जस्तै हो। यस्तो पाराले हुँदै हुँदैन। बरु मिल्या छौँ भने हामी सबै मिल्या छौँ, भ्रष्टाचारी गरेका छौँ भनेर भन्नुहोस्, स्वीकार्नुहोस् हैन। नत्र यसरी अब धरौटीमा छोड भनेपछि पनि अनि फेरि हामी उता उजुरी परेको छ उता बुझाउँछौँ भन्ने के हो? अब वर्दीकै तागत देखाउन ला हो कि? अब रवि लामिछानेलाई त हामीले वर्दीकै तागत देखायौँ, अब सत्ता पक्षबाटै हामीले समात्यौँ, सत्ता पक्षबाटै अहिलेसम्म झुलाइरहेछौँ भनेछौँ जस्तो लाग्छ। अब के हो खासमा के हो? अब त्यस्तो वर्दीकै तागत देखाउने अनि अब धरौटीमा छोड भनेपछि फेरि समातेरै लिएर जाने, अदालतको त कानुन अब नियम नमान्ने भनेपछि त अलिकति के भनेर बुझाउँ त, अब आफै बुझ्नुहोस्। मेरा प्यारा प्यारा दर्शक महानुभावहरूले पनि यो हाम्रो भिडियो हेरेर कमेन्ट गर्नुहोस् भन्दै आज म माथिको कान्छु, बिदा हुन्छु। हस्त नमस्कार।